किन भाग्न पर्थ्यो? हामीले पिट्थ्यौँ र लक्ष्मण किशोर सुवेदीलाई किन भागेको?
नेपाल शिक्षक महासंघले अत्यन्तै गलत गरेको छ। प्रथम चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको बेहोरा सबैमा सुसूचित गरिन्छ।
मैले बोलेको कुरा लागू भएन, सही नगर्नुहोस् भनेको कुरा भनिरहेको छु, अनि मलाई झुट ठहर्ने ठहराउने, म झुट कि तिनी झुट, त्यही भित्रका शिक्षकका सङ्घ सङ्गठनका नेताहरूले भन्छन्।
दुनियाँमा के के भइसक्यो, कहाँ के भइसक्यो, गर्नु सकेको कुरा सबै हुँदो रहेछ। उहाँहरूको मिल्नै नमिल्ने कुरा उहाँहरूले मिलाउनु भयो भने हाम्रो तलबमान कायम गर्न नमिल्ने कुरा हुन्थ्यो।
उहाँलाई र शिक्षकका सङ्घ सङ्गठनका नेताहरूलाई राखौँ र म त्यहीँ बस्छु। यदि म गल्ती रहेछु भने त्यहाँ माफी माग्छु, मैले मेरो कान काटिदिन्छु मैले। अनि जे पाइ त्यही बोल्ने मिडियामा महासङ्घको अध्यक्ष भएर लाज शरम छैन।
र सम्पूर्ण विद्यालय कर्मचारीको आत्मामा ठेस पुग्ने गरिकन पूर्ण रूपमा व्यवस्था गर्दै एकलौटी रूपमा महासंघले नेतृत्व गरेर निजामती सरहको ग्रेड मिलान गर्ने, स्थायी र सबै प्रकारका शिक्षकहरूको लागि दुर्गम भत्ता प्राप्त गर्ने।
नेताले आफ्नो दुलो सोचाउने मात्रै काम गर्नुहुन्न, नेताका कार्यकर्ताहरूको सबैभन्दा हक हित हुने र हामी शिक्षक महासङ्घले समग्र मुलुकको अग्रगामी शिक्षा, लक्ष्मण किशोर सुवेदी सरले भनेको कुरा अग्रगामी शिक्षा लिएर जान्छौँ भनेको कुरा हो नि त।
महासंघ राष्ट्रिय समितिद्वारा घोषित दोस्रो चरणको सडक आन्दोलन रहस्यमय ढङ्गबाट मिति 2082 1/17 गतेका दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघका पदाधिकारीहरूबीच वार्ता सम्पन्न भएको छ। उक्त वार्तामा आबद्ध र सम्बद्ध संस्थाका अध्यक्षहरूलाई मूक दर्शक बनाएर गरिएको धोकापूर्ण वार्तामा नेपाल विद्यालय कर्मचारी परिषदले नेपाल शिक्षक महासंघ हुँदै नेपाल सरकार समक्ष बुझाएको संस्थागत धारणाको मर्मानुरूप विपरीत हुने गरिकन र सम्पूर्ण विद्यालय कर्मचारीको आत्मामा ठेस पुग्ने गरिकन पूर्ण रूपमा व्यवस्था गर्दै एकलौटी रूपमा महासंघले नेतृत्व गरेर निजामती सरहको ग्रेड मिलान गर्ने, स्थायी र सबै प्रकारका शिक्षकहरूको लागि दुर्गम भत्ता प्राप्त गर्ने, मर्यादा क्रम कायम राख्ने, शिक्षकलाई राख्ने निमावि र निमावि प्रथम श्रेणीको शिक्षकको मावि द्वितीय श्रेणीको शिक्षक सरहको तलब वृद्धि गराउने र शिक्षक सरह हुने लगायतका सहजातीय सेवा सुविधा जन्य गतिविधिमा तीव्र रूपमा लबिङ गरेको र विद्यालय कर्मचारीलाई सडकमै बिना सूचना छाडिदिएको हुँदा विद्यालय कर्मचारीमा असन्तुष्टि पैदा हुनु स्वाभाविकै हो। तसर्थ आम विद्यालय कर्मचारीहरूमा पर्न गएको नैतिक दबावलाई मध्यनजर गर्दै तपसिल बमोजिमका मागहरू राखी एक आन्दोलन परिचालन समिति गठन गरी प्रथम चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको बेहोरा सबैमा सुसूचित गरिन्छ। र यस प्रथम चरणको आन्दोलनमा सबैमा साथ सहयोग समर्थनका लागि पनि हार्दिक अपिल गर्दछौँ। र तपसिलमा हाम्रा माग यस प्रकार रहेका छन्। शिक्षक कर्मचारी बीचको सबैभन्दा पहिला विभेद अन्त हुनु पर्यो। हिजोको जुन तपाईँको हामीले घटना बेहोर्नु पर्यो, जुन घटनाको तपाईँको सामाजिक सञ्जाल लगायत विश्व मानव जातिलाई जुन खालको आघात पुगेको छ, जुन खालको तपाईँको हामीमा तपाईँको निर्घात तपाईँको योजना बनाइयो र यसका विरुद्धमा पनि शिक्षक कर्मचारी बीचको सबैभन्दा पहिला विभेद नहटिकन यो तपाईँको माग मुद्दामा हामी पुग्न नसक्ने कुराको पनि हामीले निचोड गरेका छौँ। राष्ट्रिय समितिको झन्डै दुई तीनचोटि बैठक बसाइ भयो र समीक्षा बैठकमा जिल्ला अध्यक्ष लगायतका साथीहरूसँग पनि बसाइ भयो। तर उहाँहरू सबैको तपाईँको कुरामा तपाईँको सबै तपाईँको अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूमा र सम्पूर्ण विद्यार्थीहरूमा र सम्पूर्ण अभिभावकहरूमा एक खालको तपाईँको जुन खालको तपाईँको मर्म पुगेको छ, ठेस पुगेको छ, यो तपाईँको नेपाल शिक्षक महासंघले अत्यन्तै गलत गरेको छ। र यसमा अझै विद्यालय कर्मचारीलाई सबैभन्दा बढी प्रायोरिटीमा राखेर, किन भन्दा हामी त तपाईँको फरक वर्गका हौँ र तपाईँको हामीलाई सबैभन्दा पहिलो प्राथमिकतामा हाम्रो मुद्दालाई अगाडि बढाउने ठाउँमा आफ्नो मुद्दालाई तपाईँको पुरा गराएर सेफ ल्यान्डिङ गर्नुभएकोमा हामी अत्यन्तै तपाईँको घोर भत्सना गर्दछौँ। र यो पहिलो नम्बर बुँदामा हामी राखेका छौँ शिक्षक कर्मचारी बीचको विभेदलाई अन्त गर्ने यो आजको आन्दोलनबाट र हालसम्मका सहमतिहरू कार्यान्वयन गर्ने, जस्तै तपाईँको सर्वोच्च अदालतले तपाईँको फैसला गरेको छ त्यसलाई पनि नमान्ने नेपाल सरकारले स्वयं मन्त्री स्तरीय तपाईँको र तपाईँको अन्य तपाईँको उच्च उपप्रधानमन्त्री स्तरीय तपाईँको वार्ता भएका छन्, त्यो वार्ताको सहमतिलाई पनि कार्यान्वयन नगर्ने खालको जुन घटना घटिरहेको छ यसको लागि सहमति कार्यान्वयनको पनि एउटा एजेन्डा बनेको छ, हाम्रो माग रहेको छ। अर्को विद्यालय कर्मचारीको बिरामी बिदा सञ्चितको मुख्य एजेन्डा हाम्रो यहाँबाट सुरु भएको आन्दोलनको प्रकृति यो भनेको के हो त नि भन्दा सबै खालका शिक्षकहरूको तपाईँको बिरामी बिदा सञ्चित हुने र बिरामी बिदा तपाईँको सेवा अवधि पश्चात तपाईँको पाउने जुन कुरा आयो र यसमा विद्यालय कर्मचारीहरूलाई तपाईँको उपेक्षा गरियो। हामीलाई तपाईँको यस विषयमा तपाईँको कुनै पनि कुराको वास्ता गरिएन, बेवास्ता गरियो। अझै हाम्रो केन्द्रीय नेतृत्व जो आदरणीय अध्यक्ष यहाँहरूको बिचमा हुनुहुन्छ, उहाँले पनि तपाईँको वार्तामा अत्यन्तै ठुलो रूपमा प्रतिवाद गर्नुभयो, उहाँले तपाईँ प्रतिकार गर्नुभयो, तर पनि उहाँको मतलाई अल्प मतमा तपाईँको परिणत गर्दै बेवास्ता गर्दै उहाँहरूले तपाईँको पेलेरै जानुभयो। यसको परिणामत आज हामी यो तपाईँको सिद्धेश्वर माविको सभा हलमा तपाईँको उपस्थित भएर आन्दोलनको कार्यक्रम घोषणा गर्नुपर्ने नैतिक दबाव परेको छ। त्यसैले गर्दाखेरि अर्को हाम्रो चौथो माग रहेको छ तलब मान कायम गराउने कुराहरू। दुनियाँमा के के भइसक्यो, कहाँ के भइसक्यो, गर्नु सकेको कुरा सबै हुँदो रहेछ। उहाँहरूको मिल्नै नमिल्ने कुरा उहाँहरूले मिलाउनु भयो भने हाम्रो तलब मान कायम गर्न नमिल्ने कुरा हुन्थ्यो, सरकारले नमान्ने कुरा रहन्थ्यो। तर हाम्रो ढाडमा टेकेर उहाँले तपाईँ सरकारको टाउकोमा हान्नुभयो, सरकार पनि उहाँहरूको टाउको हान्दा सहने, तर हाम्रो बारेमा सरकारले नबुझेकोमा हामी सरकारप्रति पनि तपाईँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। सबैभन्दा पहिला हाम्रो तलब मान कायम हुनु पर्यो भन्ने चौथो माग रहेको छ। र पाँचौँ माग रहेको छ विद्यालय कर्मचारीलाई दुर्गम भत्ता। जस्तै दुर्गम भत्तामा सबैलाई लेखिएको छ, स्थायी अस्थायी करार प्राविधिक विशेष शिक्षक सबैलाई भनिएको छ, तर विद्यालय कर्मचारी त्यहाँ छुटाइएको छ। इभन म तपाईँको कर्णालीमा काम गर्छु, मेरो जुम्ला जिल्ला हो, सरस्वती माध्यमिक विद्यालय तिला 3 कुडाली जुम्लामा म लेखागरमा विगत 18 वर्षदेखि काम गरिरहेको छु, तर मैले दुर्गम भत्ता पाउनुपर्ने हो कि होइन? मैले नियुक्ति गरेका बाबु नानीहरूले पाउने, तर मैले नपाउने मलाई मेरो मनमा कति ठेस पुगेको होला। यस्तो खालको मान्छेलाई तपाईँको ठेसै पुग्ने, उसको आत्मदाहनै गर्नुपर्ने, उसले तपाईँको अत्यन्त तपाईँको आत्मग्लानी गर्नुपर्ने खालको निर्णय गर्न पनि काहीँ हुन्छ वार्तामा? सरकारले र तपाईँको हाम्रो नेताले जो तपाईँको सम्पूर्ण शिक्षकहरूको तपाईँको नेता, सम्पूर्ण पेसाकर्मीहरूको नेता र आम तपाईँ नेपालीको तपाईँको के अरे भरोसाको आशा र भरोसाको केन्द्रबिन्दु जसले हाम्रा विरुद्धमा यस्तो निर्णय गर्नुभयो, त्यसको लागि पनि यो शिक्षक महासङ्घको नेतृत्व र यो वार्ता टोलीप्रति हामी पूर्ण रूपमा असन्तुष्ट छौँ। र अर्को तपाईँको हाम्रो छैटौँ माग रहेको छ तोकेकै समयमा शिक्षा ऐन जारी होस् भन्ने हाम्रो अर्को माग रहेको छ। हामी यो डेडलाइन तोकेर उहाँहरूले शिक्षा ऐन चाहियो, हातमा शिक्षा ऐन नलिजाने होइन, के जितिन्छ के बितिन्छ भन्ने नारा लिएर आउनुभयो, उहाँहरू बितेरै जानुभयो, आफ्नो ठाउँमा छ। तर तपाईँको शिक्षा ऐन तपाईँको जेठ 15 असाढ 15 आउने जुन तपाईँको नेपाल सरकारले अथवा पार्टीका सचेतकज्यूहरूले जुन खालको तपाईँको आश्वासन दिनुभएको छ, जुन खालको तपाईँको उहाँहरूले विश्वास दिलाउनु भएको छ, त्यो मितिमै सङ्घीय शिक्षा ऐन जारी होस् भन्ने हाम्रो तपाईँको दबाब रहेको छ। अर्को तपाईँको छैटौँ मागमा सातौँ र अन्तिम हाम्रो माग रहेको छ सर्वोच्च अदालतले विद्यालय कर्मचारीका सेवा सुविधा स्थायित्वका विषयमा थुप्रै समयमा तपाईँको हाम्रो कानुन विज्ञ पनि हुनुहुन्छ, यहाँले चाहनुभयो भने हाम्रो कानुन विज्ञलाई पनि यो कुरामा सोध्न सक्नुहुन्छ, उहाँले प्रश्नै पारिदिन सक्नुहुन्छ आज। र यतिका समयसम्म सर्वोच्च अदालतले हामीलाई फैसला गरिदिएको दिँदा पनि नेपाल सरकारले हाम्रो वास्ता गरेको छैन। र अझै तपाईँको यसमा त हिजोको घटनाबाट प्रश्न के भयो भन्दा शिक्षकहरूले नै तपाईँको हामी अस्थायी प्रकृतिका तपाईँको शिक्षकलाई, कर्मचारीलाई, बाल विकासलाई, राहतलाई लगायतको उच्च माविलाई, प्राविधिक धारका शिक्षकहरूलाई दबाउन खोजिएको रहेछ। हामीलाई तपाईँ अझै हामीलाई तपाईँको बन्द गराएर तपाईँको कुण्ठा बनाउन खोजिएको रहेछ भन्ने कुरा त उहाँहरूको प्रमाणले हिजोको तपाईँको गतिविधिले पनि देखिन्छ। र त्यता म धेरै जान चाहन्न। हामीले यस विषयलाई वैधानिक ढङ्गबाट कसरी आन्दोलनलाई परिचालन गर्न सकिन्छ भन्ने सवालमा आन्दोलन परिचालन समिति पनि गठन गरेका छौँ र आन्दोलन परिचालन समितिको एउटा विभाग नै छ हाम्रो। तपाईँको सङ्घर्ष नै टिम भएको हुँदा हाम्रो एक खालको तपाईँको यो 4 वर्षीय हाम्रो कार्यकाल हुन्छ। 4 वर्षीय कार्यकालका लागि हामीले बबन कुमार मिश्रज्यूलाई तपाईँको आन्दोलन परिचालन व्यवस्थापन समितिको संयोजक बनाएका छौँ। यसै गरी दीप खतिवडालाई सहसंयोजक बनाएका छौँ र भुवन पोखरेल सदस्य, देवीराम भूषाल सदस्य, मिन्दा डाँगी सदस्य, देवी शर्मा धिताल सदस्य, रिना कुमारी ठकुरी काफ्ले सदस्य र नारायण प्रसाद यादव सदस्य, शङ्कर कुमार सदस्य, नरेन्द्र भट्ट सदस्य, प्रकाश चन्द सदस्य र खडक खत्री सदस्य, जीवन छेत्री सदस्य, सुरज भुजेल सदस्य, सन्तोष गुरुङ सदस्य हुने 7वटै प्रदेशबाट हामीले 15 सदस्य एउटा तपाईँको आन्दोलन परिचालन व्यवस्थापन समिति पनि गठन गरेका छौँ। अर्को तपाईँको आन्दोलनको कार्यक्रम निम्न यस प्रकार रहेको यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। हिजोदेखि नै हामीले अत्यन्तै गम्भीरताका साथ अत्यन्तै तपाईँ घनीभूत छलफल गरेर हामी राष्ट्रिय समिति, प्रदेश, जिल्लाका साथीहरूलाई सोधेर साथीहरूको राय लिएर साथीहरूले के गरौँ कसो गरौँ भनेर तपाईँको भर्चुअल माध्यमबाट हुन्छ कि फोनबाट हुन्छ कि प्रत्यक्ष भेटेर बसेर हुन्छ कि हामीले यस खालको आन्दोलनको कार्यक्रम तय गरेका छौँ। यसका लागि पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु, जसले तपाईँको आम तपाईँको शैक्षिक जगतमा र तपाईँको यो आजको आन्दोलनको औपचारिकतामा तपाईँको ध्यान दियोस् भन्ने म चाहन्छु। यो रहेको छ तपाईँको 82 साल वैशाख 21 गतेदेखि 82 सालको जेठ 3 गतेसम्म जो तपाईँ कक्षा 12 को परीक्षा चलिरहेको छ। कक्षा 12 को परीक्षा यो जुन खालको रहस्यमय ढङ्गबाट तपाईँको वार्ता सम्पन्न भयो र वार्ता सम्पन्न केही साथीहरूले सेफ ल्यान्डिङ चाहनुभएको थियो, घर जानु उहाँलाई हतार थियो। विद्यालय कर्मचारी कहाँ जाओस्, राहत बाल विकास कहाँ जाओस्, उच्च मावि तपाईँको अनुदान कहाँ जाओस्, उहाँलाई चिन्ता थिएन। उहाँहरूलाई मात्र चिन्ता के थियो भने घर जान हतार थियो। हतार हतारमा राति हस्ताक्षर गरेर उहाँहरू भाग्नुभयो। तर हामी गम्भीर के मानेमा छौँ भन्दा कम्तीमा पनि विद्यालय कर्मचारीको परीक्षाका विषयमा हामी गम्भीर छौँ। कक्षा 12 को परीक्षा अवधिभरि हामी परीक्षा सञ्चालन गर्छौँ। हामी परीक्षामा कुनै पनि खालको बाधा पुर्याउँदैनौँ, तर हामी विरोधको तपाईँको सन्देशसहितको कालो पट्टी बाँधेर हामी तपाईँको परीक्षा सञ्चालनमा सहभागी हुने हाम्रो निर्णय भएको छ। यो 3 गतेसम्म र 4 गते हामीले 753वटै स्थानीय तहमा हामी आन्दोलनमा छौँ। आन्दोलनमा जानुको मेन कारण नेपाल शिक्षक महासङ्घको वार्ता हो। नेपाल शिक्षक महासङ्घले हाम्रा तपाईँको आन्दोलनमा यिनी यिनी 6-7वटा बुँदालाई तपाईँको एड्रेस नगरिदिएको हुँदा हामी आन्दोलन गर्नुपर्ने परिस्थितिमा बाध्य रूपमा छौँ। यसको लागि हजुरहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई कुनै पनि खालको असुविधा परेमा हजुरबाट हामी यो खालको सुविधा लिन चाहन्छौँ भन्ने समन्वयात्मक ढङ्गबाट हामी स्थानीय 753वटै स्थानीय तहमा हामी तपाईँको यो ध्यान आकर्षण पत्र गराउन चाहन्छौँ। र अर्को रहेको छ हाम्रो जेठको 2 गते 82 2 5 गते जिल्ला आन्दोलन परिचालन समिति गठन गर्ने, प्रत्येक जिल्लामा जिल्लाको आन्दोलन परिचालन समिति गठन गर्ने र यसै गरी जेठको 6 गते समन्वयमा ध्यान आकर्षण पत्र बुझाएर त्यहाँ तपाईँको आन्दोलनको बारेमा जानकारी गराउने र 7 गते 7वटै प्रदेशमा ध्यान आकर्षण पत्र बुझाएर त्यहाँ तपाईँको आन्दोलन परिचालन समितिले एक खालको समन्वय अगाडि बढाउने र 8 गते सबैजना तपाईँको राजधानी केन्द्रित भएर 9 र 10 गतेदेखि पुनः तपाईँको हामी तपाईँको सशक्त रूपमा सडक आन्दोलनको कार्यक्रम अगाडि ल्याउँदैछौँ। यो हामीले परीक्षालाई पनि, बजेटलाई पनि, नीतिलाई पनि र तपाईँको अहिले चलिरहेको सबै तपाईँको पठन पाठनलाई, भर्नालाई, सबै कुरालाई तपाईँको हामीले तपाईँको ध्यान राखेर हामीले कार्यक्रम तय गरेका छौँ। यो पहिलो चरणको कार्यक्रम हो। दोस्रो चरणको कार्यक्रम हामी यो पहिलो चरणको कार्यक्रम गरिसके पछाडि समीक्षा गर्छौँ। समीक्षापछि फेरि दोस्रो हामी चरणको कार्यक्रम घोषणा गर्ने म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र शान्तिनाथ योगी महासचिव र गङ्गाराम तिवारी अध्यक्ष, मैले यहाँहरूको बिचमा यतिको जानकारी गरेँ र थप यहाँहरूले तपाईँको मलाई, अध्यक्षज्यूलाई र हाम्रो कानुन विभाग प्रमुखलाई कसैलाई केही प्रश्न छ भने यहाँहरूले तपाईँ जिज्ञासा राखिदिनु हुन र हाम्रो अध्यक्षज्यूले जिज्ञासालाई प्रश्न पारिदिनु हुने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
विद्यालय कर्मचारी परिषदका महासचिव आदरणीय शान्तिनाथ योगीजी, विद्यालय कर्मचारी परिषदका उपमहासचिव आदरणीय मित्र प्रेमबहादुर खत्रीजी, ललितपुर जिल्ला अध्यक्ष शङ्कर बहादुर कुमालजी र उपस्थित कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त यहाँहरूको यो समाचार कर्मी अथवा पत्रकारज्यूहरूले विद्यालय कर्मचारीका विषयमा विद्यालय कर्मचारी एकदमै पीडामा हुनुहुन्छ, विद्यालय कर्मचारीको सेवा सुविधामा किन यस्तो भयो, घात कुठाराघात किन भयो भन्ने विषयमा हिजोबाट अस्तिबाट नै तपाईँहरूले चासो लिनुभएको छ र विभिन्न समाचारका माध्यमहरूबाट पनि सबैलाई समाजमा जगजाहेर गराउने प्रयास गरिदिनु भएको छ। त्यसका लागि विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको तर्फबाट हार्दिक आभारसहित विशेष धन्यवाद दिन चाहन्छु। हामी आन्दोलनमा पटक पटक सिङ्गल आन्दोलन गऱ्यौँ। नेपाल विद्यालय कर्मचारी परिषदले पटक पटक आन्दोलन गर्यो र ती आन्दोलनमा गरिएका सहमतिसँगै नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलनमा पनि 75को आन्दोलनमा पनि सँगै भयौँ, त्यसपछि 78मा पनि सँगै भयौँ, 80मा पनि सँगै भयौँ। तर नेपाल शिक्षक महासङ्घको महासङ्घभित्र 15वटा घटकहरू हुनुहुन्छ शिक्षक कर्मचारीका, तर विद्यालय कर्मचारी परिषद भन्ने एउटा मात्रै घटक छ र त्यो कर्मचारी परिषदको एउटा मात्रै घटक भएको हुँदाखेरि पनि उहाँहरूले सकेसम्म कर्मचारीका माग मुद्दालाई छुट्याएर अनि छोडाएर शिक्षकका माग मुद्दा सहमत गरायौँ भने त शिक्षकहरू केही बोल्नुहुन्न, कर्मचारी थोरै हुन्छ, त्यही पनि को बोल्ला र भन्ने कुरा लाग्छ जस्तो मलाई लाग्छ। एउटा कुरा यो। अर्को कुरा मित्रले सोध्नुभयो, हामी संवाद गर्न तयार छौँ, हामी संवाद गर्न तयार छौँ। संवाद गर्ने नगर्ने शिक्षक महासङ्घको जिम्मेवारी कुरा हो। हामी संवाद गर्छौँ र हामीले आन्दोलन हामी महासचिवजीले सबै प्रकाश गरिसक्नुभयो। हामीले आन्दोलनको मोडालिटी पनि कुनै पनि विद्यालयका विद्यार्थीहरू, अभिभावकहरू र समाजमा कुनै पनि असर नपार्ने खालको आन्दोलन हामीले घोषणा गरेका छौँ र यसले विद्यालय कर्मचारीहरू यत्रो पीडामा हुँदाखेरि पनि महासङ्घले यति धोका दिँदाखेरि पनि आक्रोशमा आएर कडा आन्दोलन गर्नुपर्ने हो भन्ने कुरा लाग्न सक्छ, तर त्यो होइन। रिसले आफैलाई खान्छ र हामी चाहिँ संयम छौँ। हामी आन्दोलन गर्दै यो ठाउँमा आइपुगेका हौँ र साङ्गठनिक हिसाबले जति शिक्षकका सङ्घ सङ्गठनका पेसागत सङ्घ सङ्गठनहरू छन् हैन, त्योभन्दा हामी कमजोर छैनौँ। यो पनि हामीले यो मिडिया मार्फत सबै शिक्षकका सङ्घ सङ्गठनहरूलाई जगजाहेर गराउन चाहन्छु। र अर्को कुरा, विद्यालय कर्मचारीको सेवा सुविधामा खेलबाड गर्न कसैलाई चाहिँ अधिकार छैन। मैले अस्ति वार्ताको दिनमा पटक पटक भनेको छु, यो हुँदैन, यो हुँदैन, भएन भएन भनेको छु, तर अध्यक्ष र महासचिव मौन बस्नु भएको छ, सुनेको नसुनै गर्नुभएको छ। मैले 3 चोटि मन्त्रीको अगाडि त्यो पेपर जुन 9 बुँदे सहमति छ त्यहीँ फालेको छु, हुँदैन यो, सहमति नगर्नुहोस्, सही नगर्नुहोस् भनेको छु। भनेपछि हामीले कर्मचारी परिषदले कहाँनिर गल्ती गर्यो त? कि कर्मचारीलाई सेवा सुविधा दिन हुन्न भन्नु पर्यो, कि कर्मचारीले आन्दोलनमा बिथोल्यो भन्नु पर्यो? अनि माग त तपाईँको त्योभन्दा अगाडि 13-14 गते 9 बुँदे सहमति विद्यालय कर्मचारीको 26,082 रुपियाँ सहयोगी कर्मचारीको, अनि 32,902 सहायक कर्मचारीको भनेर लेखापाल खर्च सरको भनेर बकाइदा लेखेर गएको छ त। अनि त्यहाँ एकाएक कसरी परिवर्तन भयो? त्यो सँगै अर्को बिदाको कुरा, बिरामी बिदा सञ्चित गर्ने कुरामा सबैको लेख्ने भन्यो, कर्मचारी छुट्टै छ त्यो पनि लेखौँ भनेर त्यो पनि यो फेरि सबै टाइप गर्ने मान्छे भनेको लक्ष्मी किशोर सुवेदी अध्यक्ष नै हो। फेरि हेर्नुहोस्, अब तपाईँहरू आफै भन्नुहोस् आदरणीय पत्रकार मित्रहरू, सामाजिक व्यक्तित्वहरू, शिक्षकका बुद्धिजीवीहरू, विज्ञजीवहरू, अनि विद्यालय कर्मचारी आक्रोशमा आउँदैन? आक्रोशमा आउनु स्वाभाविक हो। उहाँहरूले आफ्ना ग्रेड, फेरि हामीलाई त्यो आपत्ति छैन, उहाँहरूले ग्रेड पाउनुहोस्, उहाँहरूले 1 लाख रुपियाँ तलब पाउनुहोस्, हामीलाई आपत्तिको विषय छैन। हाम्रो सेवा सुविधालाई लात हानेर अनि आफ्ना ग्रेड समायोजन गर्ने, अनि तपाईँको दुर्गम भत्ताका कुरा ल्याउने, त्यो पनि कहीँ हुन्छ? तसर्थ यो हामी कदापि मान्दैनौँ र हामीले नेपाल सरकारसँग आफ्नो तरिकाले विद्यालय कर्मचारी परिषद पनि यत्तिको शक्तिशाली छ भन्ने कुरा हामीले विगतका दिनमा देखाइसकेका छौँ महासङ्घलाई, जबकि 39 दिन माइतीघर मण्डलामा बसेर सहमति गरेका छौँ सरकारसँग, त्यो पनि सहमति होइन। अनि त्यो सहमति नमान्ने सरकारले, महासङ्घले नमान्ने, महासङ्घ भन्ने को हामीले बनाएको महासङ्घ हो। भोलि चाह्यो भने त्यो महासङ्घमा पुरा खिचडी पाक्छ त्यहाँभित्र, त्यहाँभित्रको इतिहास के छ हामीलाई थाहा छैन। महासङ्घ कसरी संरचना भयो, महासङ्घलाई के के खिचडी पाकेर कुन कुन राजनीतिक दलले कसरी कसरी त्यहाँ भूमिका निर्वाह गरे भन्ने विषय हामीलाई थाहा छैन। अनि उहाँहरू नेता मात्रै बन्नुहुन्छ। अनि तपाईँको खाना नपाएका विद्यालय कर्मचारी बाल शिक्षकको हकमा पनि लगेर तोकिए अनुसारको तलब, के तोकिए अनुसारको तलब 5,000 कति त्यहाँ लेखाएको छ। हामी त लेखेर पठाएको कुरालाई यो भएन त भन्नुपर्छ कमसेकम। यो भएन गङ्गाजी, यो भएन शान्तिजी, अब यसलाई कसरी लैजाने भन्दा केही समय त्यही दिनको अगाडि हामीले अघिल्लो दिन केही सङ्केत उहाँहरूले न केही दिन सङ्केत पाइसकेपछि मैले आफैले अर्थमन्त्रीको पिए साथी पनि हुनुहुन्छ, उहाँलाई सम्पर्क गरिसकेपछि समय पनि मागेको छु। विद्यालय कर्मचारीलाई तलबमान दिने आधार के त भन्ने कुरामा त्यो कर्मचारी तन्त्रबाट कुरा आयो भन्ने कुरा सुनियो र मैले समय पनि मागेँ। र समय मागेपछि मैले लक्ष्मीकृष्ण सुवेदी अध्यक्षलाई पनि भनेको छु, तुलाबहादुर थापालाई पनि भनेको छु। उहाँहरू सुनेको नसुने गर्नुहुन्छ, किन सुनेको नसुने गर्नुहुँदो रहेछ भनेको त अघिल्लो दिन राति त उहाँहरूले त्यहाँ सबै कुरा के के चपाएर भ्याइसक्नु भएको रहेछ। हेर्नु, यस्तो परिस्थितिमा छ यो महासङ्घ। अनि तपाईँहरूका शिक्षकका नेताहरूलाई पनि मैले शिक्षकका आदरणीय शिक्षक साथीहरूलाई पनि भन्छु, बितिन्छ कि जितिन्छ कि बितिन्छ भनेको होइन नारा। ल नारा खैर नारा जे पनि राखिहाल्यो। अनि ऐन नलिकन घर जान्छु भनेको होइन, घर जान्न भनेको होइन, त्यसलाई के भन्नु? तपाईँका शिक्षकका साथीहरूले भन्नुहोस् यसलाई। शिक्षकका साथीहरूले यसको जवाब तपाईँहरूले, शिक्षकका नेताहरूले तपाईँको तल्लो तहमा रहनुभएका साथीहरूलाई के कसरी सम्झाउनुहुन्छ? ऐन त आएन, असारको 15 गते आउँछ भन्ने कहीँ सुनिश्चित छ? यस्ता नेताहरूले सही गरेको कति छन् कति यस्ता डकुमेन्ट। नारायण काजी श्रेष्ठले त उप प्रधानमन्त्री तथा तत्काल कार्यवाहक मन्त्री हुँदाखेरि, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का हुँदाखेरि निर्देशन दिएर काम गरेको त लागू भएन। अनि यस्ता प्रमुख सचेतक भन्ने के हो? केही हुँदैन हेर्नु साथीहरू, सब भरम हो, सब भरम हो। सरकारले ल्याउने कुरा नीतिगत हिसाबले ल्याउने कुरा एउटा बाटोमा होला, समय लाग्छ। अस्ति मात्रै त्यही वार्ताको बिचमा बस्दै गर्दाखेरि अमरबहादुर थापाले असोज महिनासम्म लाग्न सक्छ, अनि जबरजस्ती लेखाएर हुन्छ भनेर मेरै अगाडि भन्नुभएको छ। मैले त आज खोल्न पऱ्यो नि साथीहरूलाई त। अनि तपाईँहरू भरममा पर्नु भएको हो कि नै? त्यसो हुँदाखेरि नेताले आफ्नो दुलो सोचाउने मात्रै काम गर्नुहुन्न, नेताका कार्यकर्ताहरूको सबैभन्दा हक हित हुने र हामी शिक्षक महासङ्घले समग्र मुलुकको अग्रगामी शिक्षा, लक्ष्मी किशोर सुवेदी सरले भनेको कुरा, अग्रगामी शिक्षा लिएर जान्छौँ भनेको कुरा हो नि त। कहाँ गयो त शिक्षा? आफ्ना नेतालाई बचाउन नलाग्नु साथीहरू। नेताले भोलि तपाईँलाई लात हान्छ। हामीलाई जसरी लात हान्यो, विद्यालय कर्मचारीले जसरी लात हानेको छ, तपाईँहरूलाई लात नहानेको छैन। त्यहाँ राम्रोसँग विचार गर्नुहोला, तपाईँहरू त्यो पछि पछुताउनुहुन्छ। तपाईँहरूले राम्रा राम्रा मिठा मिठा कुरा गरेको चाहिँ तपाईँहरूलाई पच्न सक्छ। हामी प्रष्ट वक्ता हो, खरो बोलिदिन्छौँ, चित्त नबुझेको कुरा त्यहीँ राख्छौँ। र हिजोको कुरामा पनि त्यो समीक्षा गर्ने कुरामा म जोड दिँदैछु। समीक्षा गर्ने कुरामा के आछ? पहिला महासचिवले कार्यक्रम सञ्चालन गर्नुभयो, अनि सहअध्यक्ष नानुमाया अधिक पराजुली यसो दुई चार शब्द राखेर निस्किनुभयो। अनि समीक्षामा तलबाट फ्लोर ओपन गर्ने र भनेको दुईजना यसो पेट्ट बोल्नु भएको थियो, ल महासचिवले अध्यक्षज्यू अब कार्यक्रम समापन गरिदिनु पर्यो। यत्रो आन्दोलनको समीक्षा झन्डै झन्डै 300को हाराहारीमा शिक्षक कर्मचारी साथीहरू त्यहाँ हुनुहुन्छ। अरू बेलाको समीक्षा 2 घन्टा गर्ने ती नेताहरूले। अनि यत्रो दिनको आन्दोलन, 29 दिनको सडक आन्दोलन, त्यो तपाईँको के अरे रिले अनसनका आन्दोलन, सबैका आन्दोलनको त्यो समापन गर्ने दिन आधी घन्टामा भ्याउन उहाँहरूलाई हतार छ। किन हतार होला? त्यहाँ प्रश्न उठ्थ्यो, त्यही प्रश्न उठाउने क्रममा विद्यालय कर्मचारी परिषदबाट प्रश्न उठ्यो र त्यसको उत्तर सही उत्तर दिन सक्नु भएन। त्यसका बावजुद त्यो विवाद भएको छ र त्यहाँ त विद्यालय कर्मचारीले यस्तो गरे उस्तो गरे भन्ने कुरा गाईगुई गाईगुई पनि सुनियो। किन भाग्न पर्थ्यो? हामीले पिट्थ्यौँ र लक्ष्मी किशोर सुवेदीलाई किन भागेको? म आफै दङ्ग परिरहेको छु, हाम्रो साथीहरू दङ्ग पर्नु भएको छ त्यहाँ। चित्त नबुझ्ने कुरा ल भएन भएन भन्नु स्वाभाविक हो त। यो लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा त्यो सामान्य कुरा हो। अनि आफै भन्नुहुन्छ लोकतन्त्रमा जे पनि कुरा उठाउन पाइन्छ, हे गर्न पाइन्छ भनेर उहाँले चाहिँ भाषण गर्नुहुन्छ, उहाँले त बिर्सिनु भयो कि? त्यसो हुँदाखेरि त्यहाँबाट भाग्न पर्ने अवस्था पनि थिएन। प्रहरीको त्यो स्कटिङ लिएर गएँ भनेर अझ उहाँहरूले आज पनि त्यो उसमा प्राइम टेलिभिजनको यो हाम्रो ऋषि धमलाजीसँग बोल्दै हुनुहुन्थ्यो, मैले त्यहाँ पनि अब्जेक्सन गरेको छु। वार्तामा बसेर किन बोल्नु भएन त अरे? यत्रो अस्तिबाट बोलिरहेको छु मैले बोलेको कुरा लागु भएन, सही नगर्नुहोस् भनेको कुरा भनिरहेको छु, अनि मलाई झुट ठहर्ने ठहराउने, म झुट कि तिनी झुट? त्यही भित्रका शिक्षकका सङ्घ सङ्गठनका नेताहरूले भन्छन्, उहाँलाई र शिक्षकका सङ्घ सङ्गठनका नेताहरूलाई राखौँ र म त्यहीँ बस्छु, यदि म गल्ती रहेछु भने त्यहाँ माफी माग्छु, मैले मेरो कान काटिदिन्छु मैले। अनि जे पाइ त्यही बोल्ने मिडियामा महासङ्घको अध्यक्ष भएर लाज शरम छैन। यसरी आक्षेप लगाउने काम गर्नुभयो भने यसले तपाईँलाई कुनै दिन कुनामा लडेर फाल्छ, विचार गर्नुहोला। आदरणीय अध्यक्षज्यू, हामी संयम हुन पनि जानेछौँ, परेको बेलामा कस्तो परिस्थितिमा कस्तो अवस्थामा उत्रिन पर्छ त्यो पनि हामीले जानेछौँ।
र अन्तमा विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित नगराइकन मसँग रहेको नेतृत्व, मेरो नेतृत्वमा रहेको राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति, पालिका समितिका साथीहरू एकदम तदारुकताका साथ, सजगताका साथ तपाईँहरू एकदम पूर्ण तयारीका साथमा रहनुहोला। हामीले विगतमा गरेका सहमतिका सबै पक्षहरू जो कि संविधान प्रदत्त अनि कामको समान ज्यालाको हक अधिकार सम्बद्ध हामीले त्यो सेवा सुविधा सुनिश्चित गराउनेछौँ भन्ने कुरामा कुनै दुईमत छैन। साथीहरू निराश नहुनुहोला र विद्यार्थी, अभिभावक, बुद्धिजीवी वर्गहरूले, विद्यालय कर्मचारी अनि पत्रकार बन्धुहरूले यो विद्यालय कर्मचारी साँच्चै पीडामा छ, 28 सालदेखि पीडामा छ। अब चाहिँ यिनीहरूको केही सम्बोधन हुनुपर्छ, गराउनुपर्छ, सेवा सुविधा सम्बोधन गराउनुपर्छ भन्ने कुरामा जुन साथ सहयोग दिइरहनु भएको छ, यो साथ सहयोग आजका दिन मात्र होइन, भोलिका दिनमा पनि हामीलाई साथ सहयोग उपलब्ध गराउनुहुनेछ र हामीले आवश्यकता परेका बेलामा हाम्रो कर्म र हाम्रो क्षमताले भ्याएसम्मका विभिन्न कार्यक्रममा सहभागी हुँदै र विभिन्न क्रियाकलापहरू, शिक्षाका सरोकारका विषयहरूमा सहभागी भएर यहाँ पत्रकार बन्धुज्यूहरूले पनि निमन्त्रणा गर्नुभएको बेलामा हामी पक्का पनि उपस्थित हुनेछौँ। र आन्दोलन र यो आन्दोलनले कुनै, मैले पनि भने विद्यार्थी र अभिभावक र समाजमा कुनै विचलन नल्याउने तरिकाले हामी आन्दोलन गर्छौँ, संवाद पनि गर्छौँ। संवाद गर्न चाहन पर्यो, हामी संवाद गर्न चाहन्छौँ, तर संवाद गर्न चाहनुपर्छ र यो चाहिँ यति सजिलै उम्किन दिँदैनौँ हामीले। महासङ्घलाई यति लक्ष्मीकिशोर सुवेदी व्यक्ति हुनुहुन्छ छुट्टै, तर महासङ्घको अध्यक्ष पदलाई हामी त्यत्तिकै छोड्नेवाला छैनौँ भन्दै यो पत्रकार सम्मेलन यहीँ र त्योभन्दा अगाडि साथीहरूबाट केही जिज्ञासा छ भने थप।